वेसीशहर नगरपालिकाका एक ज्येष्ठ नागरिकलाई 94 वर्षको उमेरमा नागरिकता प्रदान गरिएको छ। वेसीशहर नगरपालिका वडा नम्बर 1 चिप्लेटी पौडेल गाउँका सूर्यप्रसाद ओस्तीलाई बुधबार 94 वर्षको उमेरमा नागरिकता प्रदान गरिएको हो। प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले बुधबार घरमै पुगेर नागरिकता प्रदान गर्नुभएको थियो। नागरिकता नहुँदा ओस्ती राज्यको तर्फबाट पाउने सेवा सुविधा लिनबाट वञ्चित भएका थिए। नागरिकताको लागि ओस्तीको सिफारिस आएपछि प्राथमिकताका साथ आफू घरमै पुगी नागरिकता प्रदान गरेको प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले बताउनुभयो। कागजी प्रक्रिया पूरा गरी कार्यालयको कामलाई असर नगर्ने तरिकाले नागरिकता फाँटको अभिलेख किताबसहित कार्यालय समय सकिएपछि ढकालले ओस्तीकै घरमा गएर नागरिकता दिनुभएको हो।
वेसीशहर नगरपालिका वार्ड नम्बर 1 यो चिप्लेटीमाथि पौडेल गाउँमा बस्नुहुने वर्ष 95 को हाम्रो बुवा, आदरणीय बुवा, हजुरबुवा चाहिँ सूर्यप्रसाद ओस्तीले अस्थायी निस्सा लिनुभएको तर नागरिकता नलिनुभएको जानकारी हामीले पायौँ। उहाँ आफ्नो शारीरिक स्वास्थ्य र उमेर समेतका कारणले गर्दाखेरि जिल्ला सदरमुकाम गएर नागरिकता लिन सक्ने अवस्था भएन। त्यसकारण हामीले आज यो 4 बजे पछाडिको समयमा चाहिँ टाइम मिलाएर सम्पूर्ण सञ्चारकर्मीहरू साथीहरूसहित चाहिँ उहाँहरूको घरमा हामीलाई न्यानो स्वागत पनि भयो र हामीले चाहिँ नागरिकता प्रदान गरेका छौँ। यसबाट उहाँलाई चाहिँ भोलिका दिनमा विगत एक वर्षदेखि नपाउनु भएको भन्ने जानकारी आएको छ सामाजिक सुरक्षा भत्ता। अब नागरिकता प्राप्त भइसकेपछि सामाजिक सुरक्षा भत्ता पनि सहज रूपमा प्राप्त हुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। र 1990 को भूकम्प समेत देखिसक्नुभएको बुवालाई नागरिकता चाहिँ घरमै आएर नागरिकता वितरण गर्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ।
यसअघि 2037 सालमा गाउँमा आएका टोलीबाट उहाँले अस्थायी निस्सा लिनुभएको थियो। नागरिकता पाएपछि खुसी हुँदै ओस्तीले विगत एक वर्षदेखि रोकिएको ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता पाउने भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले 2036 सालमा घुम्ती टोलीबाट अस्थायी निस्सा लिनुभएको थियो। अस्थायी निस्साबाट केही वर्ष सामाजिक सुरक्षा भत्ता पाए पनि गत वर्षबाट बैंक मार्फत सामाजिक सुरक्षा भत्ता दिन सुरु भएपछि बैंकमा नागरिकता अनिवार्य रूपमा चाहिने भएकाले सामाजिक सुरक्षा भत्ता रोकिएको थियो। नागरिकता पाएपछि अब नेपाल सरकारले दिने सामाजिक सुरक्षा भत्ता लिन सहज हुने वेसीशहर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बलराम श्रेष्ठले बताउनुभयो। 1990 सालको भूकम्पपछि ओस्तीको सब परिवार तनहुको भन्सारबाट लमजुङको साबिकको उदयपुर गाउँ विकास समितिमा बसाइँ सरी आएका थिए। ओस्तीका 2 छोरा र 3 छोरी रहेका छन्। रिलायन्स लाइफ इन्सुरेन्स वेसीशहर शाखाको बिहिबार उद्घाटन गरिएको छ। लमजुङ सदरमुकाम बेसी शहरमा एक कार्यक्रमको आयोजना गरी रिलायन्स लाइफ इन्सुरेन्सको उद्घाटन गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले बिहिबार रिबन काटेर शाखा कार्यालयको उद्घाटन गर्नुभएको हो। वेसीशहर नगरपालिका वार्ड नम्बर 7 भीमसेन स्थानमा रिलायन्स लाइफ इन्सुरेन्सको शाखा कार्यालय स्थापना भएको छ। रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडका निमित्त कार्यकारी प्रमुख निराजन कणेलका अनुसार लमजुङको बेसी शहरमा 30औं शाखाको रूपमा शाखा विस्तार गरिएको बताउनुभयो।
सर्वप्रथम नमस्कार, हामी रिलायन्स लाइफ इन्सुरेन्सले आज लमजुङ बेसी शहरमा हामीले शाखा उद्घाटन गरेको छौँ। रिलायन्स लाइफ इन्सुरेन्सको बारेमा भन्नुपर्दा हामीले रिलायन्स लाइफ इन्सुरेन्स मङ्सिर 1 2074बाट स्टार्ट गऱ्यौँ। यसको मेजर प्रमोटर भनेको सिद्धार्थ ब्याङ्क लगायत केडिया अर्गनाइजेसन जस्ता व्यक्तित्वहरूबाट चाहिँ प्रमोसन भएको यो संस्था हो। यसको क्यापिटल 147 करोड चाहिँ यसको चुक्ता पुँजी रहेको छ भने हामी 63 करोड चाहिँ निकट भविष्यमा लिएर चाहिँ यहाँहरूमा आएका छौँ। र हामीले चाहिँ बिमालाई चाहिँ एउटा चाहिँ बाध्यात्मक स्थिति, कम्पल्सन अथवा चाहिँ को हिसाबमा नभइकन आफ्नो रिटायरमेन्ट प्लानिङको लागि, आफ्नो बच्चाको प्लानिङको लागि र आफूलाई केही भइहाल्यो भने हाम्रो परिवार चाहिँ राम्रोसँग जीविकोपार्जन गर्न सकुन् भन्ने हिसाबले जनमानसलाई बुझाएर, जनचेतना फैलाएर र अवेरनेस क्रिएट गराएर मात्र बिमा बेच्ने भन्ने किसिमको नारा लिएर आएका छौँ। र यो।
नयाँ बानेश्वर काठमाडौँमा प्रधान कार्यालय रहेको सो इन्सुरेन्सले बेसी शहरमा विगत 2 महिनादेखि आफ्नो कारोबार सुरुवात गरे पनि बिहिबार मात्र औपचारिक रूपमा शाखाको उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले आजको अनिवार्य आवश्यकता इन्सुरेन्स भएको बताउँदै वित्तीय संस्थाहरूले अनिवार्य इन्सुरेन्स नीति ल्याउन आवश्यक रहेको बताउनुभयो, जसले गर्दा सबैको जीवन सुरक्षित हुने उहाँको भनाइ थियो। त्यसका लागि बैंक तथा वित्तीय संस्थाले राष्ट्रिय स्तरमा यो नीति बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो।
एकचोटि यो ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुखहरू धेरै यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो नीतिगत रूपमा ब्याङ्कहरूमा एउटा चाहिँ यो पोलिसी बनाएर ल्याउन सक्यो भने, राष्ट्रिय लेभलमा यसलाई चाहिँ अनिवार्य इन्सुरेन्सलाई चाहिँ अनिवार्य गराउन सक्यो भने, जुनसुकै कम्पनीबाट इन्सुरेन्स गरे पनि हुने, तर अनिवार्य गर्नुपर्ने भन्ने चाहिँ नीति ल्याउन सक्यो भने हामी सबैलाई एउटा जीवनको सुरक्षाको निम्ति चाहिँ हामी सबै सुरक्षित हुन्छौँ भन्ने चाहिँ मलाई लाग्दछ।
रिलायन्स लाइफ इन्सुरेन्स limited, Siddhartha bank limited र अन्य प्रतिष्ठित व्यापारिक घरानाद्वारा प्रवर्तित संस्थाको जारी पुँजी 2 अर्ब 10 करोड र चुक्ता पुँजी 1 अर्ब 47 करोड रहेको छ। सोमध्ये बाँकी रहेको 63 करोडको साधारण सेयर सर्वसाधारणमा सार्वजनिक निष्कासन गरिने कम्पनीले जनाएको छ। 2074 साल मङ्सिर 1 गतेबाट व्यावसायिक कारोबार सुरु गरेको रिलायन्स लाइफ इन्सुरेन्सले हाल 6वटा जीवन बीमा योजनाबाट आफ्ना ग्राहकहरूलाई सेवा प्रदान गर्दै आएको छ। कार्यक्रममा वेसीशहर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश कँडेल, वडा नम्बर 9 का वडा अध्यक्ष शरद बराल लगायतले मन्तव्य राख्दै आजको अनिवार्य आवश्यकता लाइफ इन्सुरेन्स भएको बताउनु भएको थियो। कार्यक्रमको सञ्चालन वेसीशहर शाखा प्रमुख विक्रम घिमिरेले गर्नुभएको थियो।